नमस्कार, कार्यक्रम सेलिब्रिटी किचनमा यहाँलाई स्वागत छ। आज हामीले एउटा मिठो परिकार सँगसँगै स्पेसल एकजना गेस्ट लिएर आएका छौँ। आजको लागि गेस्ट हामीसँग स्पोर्ट्स फिल्डबाट हुनुहुन्छ। भर्खरै सम्पन्न भएको साग गेममा चाहिँ महिलाहरूको तर्फबाट फर्स्ट गोल्ड मेडलिस्ट हुनुहुन्छ उहाँ सन्तोषी श्रेष्ठ। उहाँलाई आज हामीले कार्यक्रममा निम्ताएका छौँ र यति भनिरहँदाखेरि राष्ट्रको लागि केही गर्ने त्यस्ता धेरै खेलाडीहरू हुनुहुन्छ, देशको नामलाई चाहिँ एकदमै उच्च राख्ने त्यस्ता खेलाडीहरूको नाम लिँदा पनि हामीलाई गर्व फिल हुन्छ। त्यस्तै मध्येबाट एकजना हुनुहुन्छ हाम्रो आजको अतिथि सन्तोषी श्रेष्ठजीले के बनाउनुहुन्छ हाम्रो किचन सेटमा र त्यो सँगसँगै खेल क्षेत्रका अरू रोचक कुराकानी पनि हामी गर्नेछौँ उहाँसँग। अहिलेको लागि जाउँ हामी हाम्रो कार्यक्रम सेलिब्रिटी किचनको किचन सेटतर्फ। सेलिब्रिटी किचनको हामी किचन सेटमा आइसक्यौँ र मैले यहाँलाई अघि नै भनिसकेको छु, आज हामीसँग गेस्ट स्पोर्ट्स फिल्डबाट हुनुहुन्छ र साग गेम भर्खरै सकिएपछि अहिले धेरै जुन रेकर्डहरू चाहिँ उहाँले राख्नु भएको छ त्यसमा पनि वुमेनहरूको सहभागिता एकदमै बढ्यो होइन। अब गोल्ड मेडल ल्याउनु हुने खेलाडीहरू धेरै बढ्नुभयो महिला खेलाडीहरूमा र त्यसमध्येबाट एथलेटमा एकजना जो नाम छ सन्तोषी श्रेष्ठको, उहाँले महिलाहरूको लागि फर्स्ट गोल्ड मेडल ल्याएर चाहिँ एउटा कीर्तिमान राख्नु भएको छ राष्ट्रको लागि र उहाँ नै आज हाम्रो किचन सेटमा आइसक्नु भएको छ। सन्तोषीजी, welcome.
नमस्ते।
आराम हुनुहुन्छ? हामी यो खेल सम्बन्धी कुराहरू बिस्तारै गर्दै जानेछौँ। इन्टरभ्युजको पार्टमा पनि हामी धेरै कुरा हाम्रो अडियन्सलाई बताउनेछौँ यहाँको बारेमा होइन।
हजुर।
र यो किचन सेसन भन्ने बित्तिकै जो पनि सेलिब्रिटिज आउनुहुन्छ उहाँहरूले एउटा स्पेसल फुड आर्ट देखाउनुहुन्छ कि, र आजको लागि यो तयारीको बारेमा भनिदिनुहोस्, के बनाउँदै हुनुहुन्छ हाम्रो किचन सेटमा?
हजुर। त्यस्तो स्पेसल त होइन, जस यो पाङ्रा जुन बनाउन छिटो छरितो अनि मिठो पनि, र नेवारी कम्युनिटीमा चाहिँ अब नेवारी खाजा सेट त एकदमै पाहुना आउँदा होस् भोज भतेर जहिले नै, अनि त्यो मध्ये चाहिँ एउटा पाङ्रा चाहिँ यो कुखुराको पाङ्रा चाहिँ एउटा नेवारी खाजा सेटमा चाहिँ एउटा यो चाहिँ यो पनि एड हुने भएर चाहिँ मैले यो छिटो छरितो भएर चाहिँ यो चिकन गिजार्ड बनाउँदैछु।
ओके, र मिठो पनि र यसले धेरै टाइम पनि लिँदैन, सजिलो।
सजिलो, हेल्दी पनि।
त्यो कारणले गर्दा तपाईँको टाइम पनि त म्यानेज भयो नि त। अब धेरै ठाउँमा म्यानेज गर्नु परिरहेको अवस्थामा यो कुराहरू खाँदालाई मिठो पनि र तपाईँको स्टाइल कसरी बनाउनुहुन्छ आफूले घरमा त्यो पनि हामीले देख्न पायौँ, तपाईँको हातको स्वाद पनि टेस्ट गर्न पायौँ, अडियन्सलाई भन्न पायौँ होइन।
हजुर। हजुर। हजुर।
सो तपाईँले चाहिँ नर्मली बनाउनु हुँदाखेरि युज गर्ने कुराहरू के के हो पाङ्रा फ्राईको लागि?
सुरुमा पाङ्रा फ्राईलाई पाङ्रा चाहिहाल्यो, त्यसपछि अदुवा, लसुन अनि बेसार, जिरा, धनियाँको पाउडर र नुन भइहाल्यो, तेल अनि टमाटर र प्याज र खुर्सानी, धनियाँ।
धनियाँ।
अब खुर्सानी चाहिँ मलाई खासै मन पर्दैन, म चाहिँ एड गर्दिनँ। कहिलेकाहीँ अब अरूको लागि पनि पकाउनु पऱ्यो भने मात्र म चाहिँ खुर्सानी एड गर्छु र यति मात्रै हो, अरू खासै केही त्यस्तो नयाँ चाहिँदैन, घरमै चाहिने सामान्य किचनमा जसको पनि घरमा किचनमा अभाइलेबल हुने कुराहरू।
ओके।
सुरुमा त अब यो पाङ्रा बनाउन चाहिँ फर्स्टमा बोइल गरिसक्नुपर्छ। बोइल गऱ्यो भने चाहिँ पकाउँदा मिठो पनि हुने भयो, हेल्दी पनि हुने भयो। यहाँ भएको अब हुन्छ नि फ्याटहरू अथवा केही कुराहरू चाहिँ डिकेट हुने भयो। त्यही सँगसँगै बोइल गरेको भयो भने पकाउँदा टेस्टी, पकाउन छिटो, फ्राई गर्दाखेरि छिटो हुने भयो। यसरी काट्छु।
र तपाईँ त पब्लिक हेल्थको स्टुडेन्ट पनि होइन, त्यसले गर्दाखेरि कति कुराहरू हाइजेनिक कसरी मेन्टेन गर्ने, हेल्दी फुडहरूको बारेमा तपाईँलाई धेरै थाहा छ।
हजुर। हजुर। हो, धेरै त होइन, जस थाहा हुनुपर्ने जति थाहा छ, म पनि सिक्दैछु।
ओके।
अब यो कुखुराको पाङ्रामा चाहिँ फ्याट चाहिँ लो होइन, भाइटामिन चाहिँ धेरै हुन्छ नि। अब भाइटामिनमा पनि विशेष गरी B12 हुन्छ होइन। अब म त्यही भएर चाहिँ मलाई पाङ्रा मन पनि पर्छ, तर त्यति धेरै चाहिँ घरमा खाइराखेको हुँदैन। त्यस्तै खाजा सेट बनाउँदा अब भाइटामिन B12ले चाहिँ अब ब्रेन फङ्सनमा यो चाहिँ अब इसेन्सियल हुने कुरा भइहाल्यो। अनि व्हाइट ब्लड सेल पनि प्रड्युस गर्नको लागि हेल्प गर्ने भइहाल्यो। अनि स्किन र हेयरको लागि त्यो राइबोफ्लाभिन पनि यसले यसमा पाउने भएको भएर त्यसले पनि भइहाल्यो। नाइसिनले गर्दा चाहिँ हर्मोन प्रड्युस र सर्कुलेसनमा अब त्यही भएर चाहिँ यो मलाई टेस्ट पनि टेस्टी नै लाग्छ।
हामीले स्पोर्ट्सको कुरा गरिरहेको थियौँ। स्पोर्ट्सको गेस्टलाई यसरी किचन सेटमा ल्याइरहँदाखेरि हामीले हेल्थ टिप्स पनि पाइरहेछौँ। यो चिकनको पाङ्रा चाहिँ हामीले खाँदाखेरि के के कुराहरू हामी त्यसमा पाउँछौँ भन्ने कुराहरू भर्खरै सन्तोषजीले भन्नुभयो, नोट गर्नु होला है। र धेरै कुराहरू छन् उहाँसँग आज हामीले डिफ्रेन्ट उहाँको पार्ट के हो त, एज अ खेलाडी मात्रै हामी चिनिरहेछौँ, एथलेट भनेर चिनिरहेछौँ, तर त्योभन्दा अर्को परिचय, अरू उहाँको नलेजेसहरू के छ त्यो कुरा पनि बिस्तारै हामी उहाँबाट थाहा पाउँदै जानेछौँ है। तपाईँ ओरिजिनल यही काठमाडौँको कि अझै नजिकै?
म अब मेरो चाहिँ धादिङ,
कुन ठाउँ धादिङ यहाँको?
मेरो धादिङ अहिले ज्वालामुखी रुरल म्युनिसिपालिटी हो, तर त्यो ठाउँको नाम चाहिँ सुनखानी।
ए हजुर, सुनखानी। ओहो, सुनखानीको ठाउँ त्यो सुन्दा नै कस्तो रमाइलो लाग्ने, सुन फल्थ्यो कि त्यहाँ पहिला?
होइन, त्यो सुनखानी हुनुमा चाहिँ छुट्टै किंवदन्ती छ होइन। अब त्यो हो होइन, अब त्यो चाहिँ थाहा छैन। जस त्यहाँ चाहिँ के छ भने पहिला एउटा स्नेक हुन्छ नि, सर्प, त्यसले चाहिँ प्रत्येक दिन बिहान चाहिँ ब्राह्मणले पूजा गर्ने होइन, त्यहाँ चाहिँ सुन दिन्थ्यो अरे क्या। अब पछि ब्राह्मणको छोरा चाहिँ एकदम लोभी भएर दिनकै अलिअलि लिनुभन्दा काटेर उसको पेटभित्र भएको सबै लिन्छु भनेर त्यसरी काटेको रे।
हजुर।
तर अब त्यसपछि त्यो अब काटेपछि त्यसरी त हुँदैन, जस्तै कुखुराको अन्डा सुन दिन्छ भनेर कुखुरा काटेर हेरेको जस्तै भयो। पछि चाहिँ अब त्यो सर्प पनि मऱ्यो, अनि त्यस्तै त्यस्तै भएको भनेर त्यस्तो स्टोरीहरू चाहिँ मलाई बाजेले सुनाउनु भएको थियो।
त्यही पछि सुनखानी नाम भयो।
हजुर
सो तपाईँहरू अब स्पोर्ट्सको मान्छे, त्यसमा पनि डायट ब्यालेन्सको कुराहरू हुन्छ होइन, तपाईँहरूलाई त्यसमा चाहिँ मेन्टेन गर्न कतिको सजिलो छ?
हजुर हजुर। त्यस्तो डाइट चार्ट नै बनाएर त बनाउनु पर्ने त होइन, तर त्यस्तो डाइट चार्टै गरेर यही खाने भनेर त्यस्तो चाहिँ हुँदैन। हामीले जस खान नहुने कुरा चाहिँ नखाने, जस्तै चिल्लो, अमिलो, पिरोहरूलाई चाहिँ अभोइड नै गर्ने। अनि बाहिरको खानाहरू, जङ्क फुडहरू नै अभोइड गर्छु म, मेरो पर्सनल्ली कुरा गर्नुपर्दा चाहिँ। अनि सँगसँगै अब फ्रुट्सहरू धेरै खाने, मतलब हुन्छ नि फ्रुट्स चाहिँ जहिले नखाएको भन्ने दिनै हुँदैन क्या, खाँदा पनि सकेसम्म फ्रुट्सहरू अनि खाना त्यो घरमै खाने दाल भात तरकारी होइन त्यो, अनि बिहान बेलुका ब्रेड, अनि ब्रेडहरू, त्यस्तै फ्रुट्सहरू, ड्राई फ्रुटहरू त्यसरी खाने, पानीमा अलिक फोकस हुने, त्यही हो।
हजुर।
अरू त नर्मल नै हो। जस मेन भनेको चाहिँ एथलेट भएपछि डाइटमा त ध्यान दिनै पर्छ, तर त्यस्तो एक्स्ट्रा यस्तो फरक चार्ट बनाएर खाने भन्ने चाहिँ हुँदैन। खाना नहुने कुरा चाहिँ अभोइड गर्छौँ।
जस्तो अब बाहिरतिर इन्टरनेसनल प्लेयर्सहरू, एथलेट्सहरू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा सप्लिमेन्टै खानुहुन्छ अरे कि हामीले सुनेको जहाँसम्म तपाईँहरूलाई यसबारेमा थाहा होला।
हजुर अब त्यो हजुर
यहाँ हाम्रो नेपालमा चाहिँ त्यो किसिमको
अझै त्यस्तो ट्रेन्ड त छैन, तर कहिलेकाहीँ अब हामी इन्जर्ड हुन्छ नि, अब डक्टरले भाइटामिनहरू, आइरन, अब कहिलेकाहीँ हेमोग्लोबिन कम भइरहेको हुन्छ, विशेष गरी त महिलाहरूलाई होइन, अनि त्यतिखेर चाहिँ आइरन, भाइटामिन, भाइटामिन सी त्यस्तो खान्छौँ खानुपर्ने बेलामा, नत्र भने अरू बेलामा त त्यस्तै नर्मल सकेसम्म खानाबाट नै खाइरहेको हुन्छ।
छैन होला। ओके, अहिलेलाई फेरि हामी फोकस हुँदैछौँ हाम्रो यो तावातिर तेल हाल्ने बेला भएको छ है।
अब हामी तेल हाल्छौँ।
सन्तोषीजीले बनाउनु भएको पाङ्ग्रा फ्राईको लागि फर्स्ट प्रोसेस तेलबाट सुरु भएको छ पकाउनको लागि चाहिँ है।
मेथी सँगसँगै मैले चाहिँ थोरै अलिकति प्याज सुरुमा, धेरै डढाउनु पनि हुँदैन किनभने अलरेडी यो ड्राई छ नि त पाङ्रा। फ्राई गरिराख्ने चलाइराख्नु भन्दा पनि छोप्यो भने त्यो प्रेसरले छिटो हुन्छ नि त, टेस्ट फरक आउँछ।
स्टिम हुन्छ।
म चाहिँ एकदम ड्राई गरेर कुरुम कुरुमवाला फ्राई चाहिँ कहिले खाँदिनँ, सकेसम्म कम तेल हाल्ने अनि बोइल गरेको अनि स्टिम गरेको चाहिँ मलाई मनपर्छ जे कुरा नि।
कहिलेकाहीँ तपाईँहरू प्र्याक्टिसेसहरू गरिरहँदाखेरि होइन विक फिल हुन्छ कि हुँदैन?
हजुर हजुर
मैले तपाईँलाई एकदमै जेरो फिगरको साइजको देखिरहेको छु त्यो।
एकदमै हुन्छ। झन् रनिङ, यो बक्सिङ, अरू अरू गेमभन्दा रनिङ बक्सिङहरूमा चाहिँ एकदमै अर्कै खाले हार्डवर्क गर्नुपर्ने हुन्छ। अनि हेर्दाखेरि नै कस्तो मालनरिस जस्तो हुन्छ नि, त्यो पावर त हुन्छ, हेर्दा चाहिँ अलिक मालनरिस जस्तो त्यस्तो देखिन्छ नै त्यो हरेक एथलेटहरू जुन एथलेटिक्सको विशेष गरी चाहिँ रनरहरू चाहिँ त्यस्तो देख्छ होइन। एथलेटिक्समै थ्रोवरहरू त अलिक ज्याङ्गो ज्याङ्गो मोटो पनि त्यो हुनैपर्छ त्यस्तो देख्छ, तर रनरहरू चाहिँ एकदम त्यस्तो देख्छ। अनि विक फिल पनि भइहाल्छ होइन, तर सधैँ चाहिँ हुँदैन, कहिलेकाहीँ अब त्यस्तै सेड्युलहरू मिलिरहेको हुँदैन, रेस्ट पुगेको हुँदैन, अनि हतार भएर खानाको टाइम नमिले बेलामा र हार्ड ट्रेनिङमा चाहिँ एकदम विक हुन्छ। हार्ड ट्रेनिङ पछि त फेस पनि कस्तो अलिकति अर्कै देख्छ, अनि गाह्रो त भइ नै हाल्छ। गोलभेडा हाल्ने बित्तिकै जिरा हाल्यो भने चाहिँ जिराको अलि नमिठो गन्ध आउँछ मलाई चाहिँ होइन। अनि म चाहिँ त्यही भएर अरू कुरा हाल्नुभन्दा अगाडि बेसारपछि जिरा नै हाल्छु। सुरुमा मैले यसैमा प्याज हालिदिन्छु अनि सँगसँगै यो ल अब यो हाम्रो पाकिसकेको छ। पाङ्रा अब आजको मैले छिटो छिटो सजिलो गरी बनाएको पाङ्रा रेडी भइसकेको छ र तपाईँको लागि।
Thank you, thank you. यस्तो मजाको पाङ्राको ग्रेभी, पाङ्रा फ्राई भन्दा पनि हुन्छ अथवा ग्रेभी अलिकति हामीले यसलाई चाहिँ चिउरासँग खानुपर्ने भएको भएर थोरै यसमा चाहिँ रस मिक्स गरेर हामीले बनाएका छौँ त्यही टाइपबाट। र सन्तोषीजीलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ यो रेसिपीको लागि।
हजुरलाई धन्यवाद।
र यो यसको स्वाद कस्तो बनेको छ र अरू स्पोर्टी गफगाफ लिएर चाहिँ हामी नेक्स्ट सेसनमा आउने नै छौँ। अहिलेको लागि छोटो कमर्सियल ब्रेक। आजको स्पेसल यो रेसिपी पाङ्रा फ्राई हामीले हाम्रो किचनबाट डाइनिङ सेटमा ल्याइसक्यौँ र हाम्रो गेस्ट आज हाम्रो साथमा रहिरहनु भएको छ। एथलेट भनेर हामी चिन्छौँ। नेपालको लागि फर्स्ट गोल्ड मेडल जित्न उहाँले सफल हुनुभएको थियो भर्खरै सम्पन्न भएको सागमा है। र उहाँले बनाउनु भएको पाङ्रा फ्राई र स्पेसल उहाँसँग केही कुराहरू हामीले त किचनमा हेल्थ टिप्सहरू, कति कुराहरू कसरी खाने, नखाँदा के हुन्छ, खाँदा के हुन्छ, यस्ता कुराहरू जानकारी पनि पायौँ। र अब यसको स्वादको कुराहरू लिएर र सँगै उहाँको यो खेल जीवनको कुराहरू लिएर हामी यो कार्यक्रमको दोस्रो भाग अथवा अन्तिम भागमा आइसकेका छौँ। र पहिला त फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद मिठो रेसिपीको लागि आइदिनु भएको छ होइन।
हजुरलाई पनि धन्यवाद।
अब यसको स्वादको बारेमा कुराकानी गर्नुपर्दाखेरि के लाग्छ तपाईँलाई, कम्फोर्टेबल भयो कि भएन यो बनाउनलाई चाहिँ आज?
मलाई त एकदमै कस्तो म त छिटो छिटो बनाइरहेको थिएँ होइन, यहाँ प्रोग्राममा चाहिँ कम्फर्टेबल त भयो, तर कस्तो नयाँ कि भर्खरै आज मात्रै खाना पकाइरहेको जस्तो, अलिक कस्तो अप्ठ्यारो लागेको जस्तो, पहिलोचोटि पकाएको जस्तो चाहिँ भयो। अरू कुरा त कम्फर्टेबल।
अब स्वाद त राम्रै बनेको होला है।
अब खाएपछि थाहा हुन्छ, चाख्नु न।
सुरु गरौँ है, के सुरु गरौँ?
हजुर।
तपाईँले बनाउनु भएको यो पाङ्रा फ्राई पनि आज हामीलाई एकदमै फरक लाग्यो, स्वाद फरक छ, सबैको आफ्नो हात फरक हुन्छ भन्छ नि त। र त्यही माथि एउटा खुसी पनि हो, नेपालको गोल्ड मेडलिस्टसँग बसेर हामी कुराकानी गर्दैछौँ होइन। कस्तो रह्यो यो पालिको अनुभव?
मेरो त पहिलो पालि नै हो होइन यो साउथ एसियन गेम। अनि मेरो गेम चाहिँ एथलेटिक्स भइहाल्यो। एज अ एथलेट आफ्नो हुन्छ नि, आफ्नो एउटा ड्रिम पनि हुन्छ नि त, यो गेम खेल्ने त्यो गेम खेल्न पाएँ, पार्टिसिपेट हुनु नै ठुलो कुरा थियो मेरो लागि। झन् त्यसमा अब आफ्नो लागि, कोच, फ्यामिली र देशकै लागि मेडल जित्न पाउँदा त एकदमै रमाइलो त्यस्तो फिल भयो होइन। अनि जस्तो अब यो ठाउँमा त म एक्लै आउन सक्ने थिएन होइन, तपाईँहरू जस्तो दिदीहरू होइन, मिडिया, मेरो कोच, फ्यामिली, साथीहरू सबैको हेल्पले नै त्यहाँसम्म आइपुगेको।
सानैदेखि नै तपाईँ खेलप्रति रुचि राख्नुहुन्थ्यो?
त्यस्तो खेलप्रति मलाई रुचि थिएन, अब त्यत्तिकै बच्चा बेलामा खेलहरू त खेलिहाल्थ्यो। अब मेरो त भाइ थियो, बहिनी भएको भए अलिक खेल्दैन थियो होला होइन, भाइ भएको भए भाइसँगै खेल्ने हुँदाखेरि त्यस्तै बलहरू खेल्थ्यो, तर गाउँमा मात्रै लाज लाग्थ्यो मलाई अलि।
अनि स्कुलमा अब त्यस्तै म 12 वर्ष पुगेर 13मा रनिङ हुँदाखेरि चाहिँ स्कुलमै रनिङ कम्पिटिसन गऱ्यो, लाज लागि लागि खेलिदिएको। अनि थाहा नपाइकन यता स्पोर्ट्समा अब यतिकै एट्र्याक्ट पनि भयो अनि एट्याच पनि भयो। अनि
यहाँसम्म आउनलाई तपाईँलाई परिवारले कतिको मोटिभेट गर्यो अथवा आफैले नै म सिक्छु, म गर्छु, म खेल्छु भनेर कति आउनु भएको खेलाडीहरू हुनुहुन्छ?
हजुर हजुर।
तपाईँमा के रह्यो? तपाईँको फ्रेन्ड सर्कलदेखि लिएर फ्यामिली सपोर्टको कुराहरू फर्स्ट फेजमा त्यहाँ आउँदा त्यो बेलामा कस्तो थियो?
अब जे कुरा पनि सुरुमा आफैले सुरु गर्ने होइन, अब स्कुल हाल्ने कुरा चाहिँ थाहा हुँदैन, स्कुलमा हालिदिनुहुन्छ, अब त्यहाँ पढ्ने त आफैले हो। तर यो गेम भनेको त अब गेमको कुनै अब इन्स्टिच्युट छैन, स्कुल छैन भनेपछि जे कुरा पनि अलिकति एक्स्ट्रा कुराहरू त आफैबाट सुरु नगरिकन केही हुँदैन। र अब त्यहाँबाट सुरु गरिसकेपछि चाहिँ फ्यामिलीले कतिको सपोर्ट गर्छ गर्दैन भन्ने कुरा हो। सुरुमा त अब स्कुलमा भाग लिने, अब स्कुलमा खेल्दैमा त कसले पो अब ह्या यो गर त्यो नगर भन्ने कुरा हुन्न थियो, बरु आफैलाई लाज लाग्ने। गरिसकेपछि अब जब अझै एज पनि बढ्दै जान्छ, क्लासको लेभल पनि बढ्दै गइसकेपछि चाहिँ अब चेन्ज हुन्छ नि, अब प्रोफेसनल्ली कुन फिल्डमा लाग्ने भन्ने बेलामा चाहिँ साह्रै नै गाह्रो यो कला साहित्य अनि पछि स्पोर्ट्स हुन्छ नि, त्यो व्यावसायिक रूपमा जुन सस्टेन छैन नि त्यो फिल्डमा जान त एकदमै गाह्रो। अनि मलाई पनि सपोर्ट चाहिँ एकदमै गर्नुभयो, तर अब खेलाडीकै रूपमा टाइम दिनको लागि चाहिँ हुँदैन। अब फेरि केटी मान्छे पनि भएन, केटी मान्छेले अलिक गाह्रो हुन्छ भने उहाँहरूलाई पनि चिन्ता, अब आफ्नो छोराछोरीको जसलाई पनि चिन्ता भइहाल्छ होइन, खेलेर स्वास्थ्य बिग्रिन्छ भन्ने अब हुन्छ नि त, सुनिरहेको। अनि यस्तो दुब्लो भइसक्यो, यस्तो नराम्रो भइसक्यो फेस पनि कति कुद्ने, अनि त्यो पनि भयो। अनि पढाइमै राम्रो छ, पढाइबाट जागिर खाएको राम्रो भन्दाखेरि अब जागिर पनि छोडेर म लाग्छु भन्दा चाहिँ त्यतिखेर चाहिँ धेरै नै गाह्रो भएको थियो। मेरो दाइले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको थियो। मम्मी ड्याडीले चाहिँ अब मेरै लागि, मेरै हुन्छ नि फ्युचरको लागि सोचेर जागिर यति हुन्छ नि स्यालेरी आइरहेछ, पढाइको कुरा युटिलाइज पनि भयो, खेलेर के हुन्छ होइन, केही भएन भने तिमी के गर्छौ भन्नुभयो। मैले चाहिँ सर्टेन टाइम मात्र दिनु, त्यो टाइम मात्र गर्छु भनेर त्यसरी कन्भिन्स गराएको थिएँ। अनि यो साउथ एसियन गेमको लागि त मेरो फ्यामिलीले एकदमै सपोर्ट गर्नुभएको, त्यही भएर पनि अब साउथ एसियन गेम जानु पाएको।
यहाँले योभन्दा अगाडि पनि धेरै कम्पिटिसनहरू त गर्नुभयो होला नेसनल राष्ट्रिय स्तरमा।
हजुर। जी, अब मैले राष्ट्रिय स्तरको अनि रोड रेसहरू अनि जिल्ला क्षेत्र अनि हुँदै त राष्ट्रिय खेल्न पाउने हो। अब सुरुदेखि नै ग्रोअप भएर अनि धेरै नै खेलिसकेँ।
अहिले आएर चाहिँ के लाग्छ तपाईँहरूलाई? अब यहाँसम्म आइसकेपछि फेरि पछाडि यो फिल्ड चटक्कै छोडेर फेरि म चाहिँ मेरो जुन पढाइ छ त्यतापट्टि चाहिँ कन्ट्रिब्युट गर्छु भन्ने छ कि अथवा यसलाई प्यारलली सँगै लैजान्छु भन्ने छ?
त्यस्तो अब सानैदेखि लानु त होइन, सानोमा चाहिँ स्पोर्ट्समा लाग्छु भन्ने थाहा भएन। अब जित्दै गयो, खेल्दै गएपछि चाहिँ अब यो बुझ्दै गइसकेपछि चाहिँ म स्पोर्ट्स र एजुकेसनलाई सँगै लान्छु भनेर हिँडेँ होइन। सबैले दुइटा फिल्ड चुज नगर त भन्नुभयो होइन, डिसिजन त मैले लिएँ होइन, तर गाह्रो त छ, तर प्यारलली अगाडि बढाउँछु, एउटा इक्जाम्पल सेट गर्छु क्या। अब म चाहिँ पब्लिक भएर खेलिरहेको छु अनि के अरे खेलाडी भएर, त्यो पनि एथलेटिक्समा रनर भएर पब्लिक भएर खेल्न त धेरै नै गाह्रो छ होला। विवाहको पनि आफ्नै प्रब्लम त हुन्छ, तर रनिङको फिल्डमा पब्लिक भएर खेल्न गाह्रो छ। तर त्यही गाह्रो छ, कोही पनि अब मलाई पनि अहिले पब्लिक भन्दाखेरि सबैजनाले होइन होला हुन्छ नि, आर्मी पुलिस कोहीको होला भन्ने सोच्नुहुन्छ, तर म होइन। अनि मलाई चाहिँ पब्लिक भएर र एजुकेसनलाई पनि सँगै लगेर होइन, आफ्नो एउटा छुट्टै पहिचान बनाएर आफ्नो फिल्डमा एजुकेसनमा बनाएर नि स्पोर्ट्समा लाग्न सकिन्छ है भनेर चाहिँ एउटा म्यासेज पनि फ्लो गर्नु थियो। तर त्यसमा म सक्सेस हुन्छु हुँदैन थाहा थिएन नि त त्यो बेला। भयो भने भयो, भएन भने ठिकै छ, मैले ट्राई गरेको हो भन्ने भएर त्यसरी लागिरहेको। अब त अब यो गेम जित्यो होइन, अब जित्नु नै सबैभन्दा ठुलो कुरा नै होइन, तर ठुलो कुरा हो तर सबै कुरा त होइन नि त। त्यही भएर फेरि अब यही च्यालेन्ज पनि हुन्छ होइन, धेरै कुरा अब यही जितलाई मेन्टेन गरिराख्नु पर्यो भनेपछि गाह्रो च्यालेन्ज त धेरै नै छ।
राइट।
तर पनि मलाई चाहिँ अहिले पनि अब चाहिँ हुन्छ नि गेम अनि यो पढाइ अनि त्यसपछि आफू यो पढाइ रिलेटेड जब तिनटैलाई अब चाहिँ तिनवटा आयो होइन, अहिलेसम्म त दुईवटा अप्सन थियो, अब तिनटैलाई चाहिँ म प्यारलली लान्छु भनेर सोचिरहेको छु।
कतिको च्यालेन्जेस होला जस्तो लाग्छ यसलाई तिनवटालाई एकैचोटि लैजानलाई?
धेरै नै, धेरै नै। मैले तिनवटालाई एकैचोटि लाँदाखेरि आजभन्दा एक वर्ष अगाडि मलाई एकदमै गाह्रो भएर मैले ठ्याक्क पढाइ चाहिँ त्यो सब्जेक्टमा मास्टर नगरेर जोइन भएर पढ्न थालिसकेँ, ब्रेक गरेर जब र अब मेरो अहिले ग्याप गर्नुपर्ने, मास्टरको लागि एक्सपिरियन्स लिनुपर्ने भएर जब र रनिङ मात्र गर्दा नि मलाई एकदमै गाह्रो भएको थियो होइन। तर गाह्रो भए पनि गरिरहेको थिएँ, तर 8 मिनट्स मेन्टेन गरेर
प्रेसरलाई मेन्टेन गर्नु पनि कति च्यालेन्ज छ र तपाईँले सक्नु भएको छ यति कम उमेरमै भनौँ न, होइन?
छ। त्यो पनि भयो भने अब एउटा मभन्दा पछाडि आउने पिँढीहरू हुन्छ नि, उहाँहरूलाई पनि सक्दो रहेछ भनेर एउटा हुन्छ नि, उहाँहरूलाई पनि मोटिभेट भयो, आफूलाई पनि राम्रो भयो होइन। अब सक्ने काम त सबैले गर्छ, नसक्ने कुरै ट्राई गरौँ न भनेर चाहिँ म पब्लिक भएरै बसिरहेको। अब हेरौँ कतिसम्म सक्छ, सकुन्जेल गर्छु।
यो कुराले चाहिँ मोटिभेट गर्छ युथलाई। सक्ने त सबैले गर्छन्, नसक्ने कुरा नै प्रयास गर्नुपर्छ हामीले। यो एउटा पोइन्ट चाहिँ एकदम गजब लाग्यो है यहाँको।
त्यही सोध्छु। हजुर।
अब के छ भन्दाखेरि तपाईँहरूको ट्रेनिङ कसरी चल्छ? हाम्रो नेपालमा चाहिँ कस्तो छ ट्रेनिङको चाहिँ फेसिलिटिजहरू, ट्रेनिङ गर्ने ठाउँहरू एभाइलेबलहरू कतिको, एक्सेस कतिको छ, कम्फोर्टेबल कतिको छ यहाँहरूलाई?
कम्फर्टेबल भन्नाले मेन कुरा चाहिँ हाम्रो एथलेटिक्समा अरू गेममा जस्तो कोचलाई पैसा तिरेर ट्रेनिङ गर्न पर्दैन। सबैभन्दा राम्रो कुरा चाहिँ हामी कोचहरू पनि राम्रो हुन्छ होइन। त्यो पेमेन्ट अब अरू अरू हुन्छ नि, अरू अरू गेममा त कोचमा डोजोमा पैसा तिर्ने भने हाम्रोमा त्यस्तो हुँदैन, त्यो एउटा भयो। अनि धेरै किटहरू त्यति धेरै महँगो महँगो सामानहरू चाहिन्छ, जुत्ता चाहिँ राम्रो चाहिन्छ होइन। अनि त्यो भयो एउटा प्लस पोइन्ट, एउटा पोजिटिभ पार्ट होइन। अब अहिले चाहिँ हाम्रोमा अब गरिरहेको छ सबै होइन, गभर्मेन्ट लेभलबाट पनि गरिरहेको छ, गर्दा गर्दै पनि त्रुटिहरू त छ नै। ट्रेनिङ भेन्यू क्या, अब विभागीय टोलीलाई चाहिँ ट्रेनिङ भेन्यू छ, हामीलाई चाहिँ छैन होइन। अब हामीहरू पब्लिकहरूलाई चाहिँ अलिक छैन, त्यसमा अलिकति समस्या, त्यो यो समस्या पनि बिस्तारै सुल्झिँदै जान्छ भनेर चाहिँ अब यो दशरथ रङ्गशाला छ अथवा अर्को त्योभन्दा अर्को सब्सटिच्युटमा अरू भेन्यूहरू बनाउला भन्ने मैले चाहिँ आश गरेको छु होइन। त्यो गाह्रो छ। अनि ट्रेनिङको कुरामा पनि अरू गेम पनि उत्तिकै दुःख छ, तर एथलेटिक्समा भनेको चाहिँ आजको एउटा ट्रेनिङ छुट्यो पनि छुट्यो क्या। अब एक महिना रेस्ट गर्छु अनि फेरि ब्याक गर्छु भन्दा नसक्ने होइन, तर फेरि त्यो एक महिना रेस्ट गरेपछि फेरि तल्लो लेभलमा जान्छ कि त्यो लेभलबाट सुरु गर्नु पऱ्यो ट्रेनिङ। त्यो चाहिँ हाम्रो लागि च्यालेन्ज हो होइन। कन्टिन्यू ट्रेनिङ चाहिन्छ नै। एउटा लेभलमा मैले अब अहिले जितेँ, अब ल मैले जितिहालेँ नि एक महिना रेस्ट गर्छु भन्दाखेरि अब त्यो जित त्यही लेभलमा आउनको लागि फेरि अब हुन्छ नि सुरुदेखि कसरी आइरहेको थियो फेरि सुरुदेखि सुरु गर्नु पऱ्यो क्या। अनि रनिङमा चाहिँ त्यो एउटा च्यालेन्ज भयो, अनि गाह्रो त हुन्छ नै।
अहिले कहाँ ट्रेनिङ गरिराख्नु भएको छ?
अहिले त मेरो लागि अब साउथ एसियन गेम सकियो, सकिसकेपछि क्याम्पमा ट्रेनिङ गर्नु परेन भनेपछि अब म पब्लिक भएको हिसाबले आर्मी हेडक्वार्टरको ग्राउन्डमा दिनुभएको थियो। अब त्यहाँ अब हामीलाई इन्ट्री हुँदैन होइन, पहिला अब नेसनल टिम भएर पो चिठीहरू थियो त्यो। त्यसपछि लगन खेलको आर्मी ग्राउन्डमा चाहिँ अब दिनु भइरहेछ, त्यहाँ पनि अब हुन्छ चिठीहरू ल्याउनु पर्ने हरेक कुराहरू हुन्छ, टाढा पनि हुन्छ, ट्र्याकहरू पनि बिग्रिसकेको छ। अनि म त धेरै अहिले रोडमा नै गरिरहेको छु। अब चाहिँ दशरथ रङ्गशाला छ नि हाम्रो त्रिपुरेश्वरमा, त्यो खोलिदिनुहुन्छ होला जस्तो लाग्यो। त्यसपछि चाहिँ सजिलो। मैले चाहिँ अहिले रोड र अनि लगन खेलमै गरिरहेको छु।
ओके। कुनै संस्थामा आबद्ध भएर खेल्नु र पब्लिक भएर इन्डिभिजुअल खेल्नुमा कतिको फरक छ?
धेरै नै फरक छ। अब पब्लिक भएर खेल्यो, खेल्ने मात्रै गरेर त काम छैन, अब कसरी सस्टेन हुने होइन। अब कमाउनु पनि उत्तिकै जरुरी छ, आफ्नो स्किल डेभलप गर्नु पनि जरुरी छ, रनिङलाई टाइम दिनु पनि भनेपछि धेरैवटा मेन्टल प्रेसर हुन्छ होइन, यता नि यता नि भनेर त्यो मिलाउन त गाह्रो नै छ। अब विभागीय भएर खेल्दा चाहिँ एउटा सेक्योर हुन्छ कि लाइफको एउटा फिल्ड चुज गरिसक्यो, खेलेरै मात्र पनि स्यालेरी आइरहेको हुन्छ।
हजुर।
अब त्यसमा अब गभर्मेन्टको थायी जागिर भनेपछि पर्मानेन्ट जागिरै भइहाल्यो भनेपछि आफ्टर the game हुन्छ नि, आफ्नो स्पोर्ट्स करियर पछाडि पनि अब इन्सेन्टिभ आइराख्ने भयो, त्यो सेक्योर फिल चाहिँ त्यहाँ छ होइन। तर अब पब्लिक भएर खेल्नु त अब फ्यामिलीको सपोर्ट कस्तो छ, फ्यामिली भनेको चाहिँ एकदमै मेन कुरा हो क्या, की पोइन्ट नै हो। स्पोर्ट्स होस्, एजुकेसन होस्, अझ अथवा अरू फिल्ड हो, उहाँहरूको सपोर्ट बिना त केही गर्नै सकिँदैन होइन। सपोर्ट पनि कतिसम्म गर्ने भन्ने पनि लिमिटेसन हुन्छ, त्यही भएर पब्लिकलाई चाहिँ अलिक गाह्रो नै छ। तर पढाइलाई सँगै लग्यो भने चाहिँ ल यसमा म गर्छु, अनि सँगसँगै पढाइ भयो भने चाहिँ अलिकति आफूलाई पनि ठिकै छ नि त, गेम पनि अब खेल्न छोडी नसक्ने भएपछि चाहिँ म एजुकेसन फिल्डलाई चाहिँ ग्रोअप गरेर त्यहीसँग रिलेट हुन्छु भन्न पाएँ।
के छ भोलि गएर नि तपाईँ कुनै संस्थासँग आबद्ध भएर खेल्न सक्नुहुन्छ कि अथवा यसरी नै इन्डिभिजुअल पब्लिकली खेल्नुहुन्छ?
अब त्यो त अब थाहा छैन होइन, म त अब इन्डिभिजुअलै खेल्छु, पब्लिक नै भन्ने सोचिरहेको हो। अनि म चाहिँ गेम पनि खेल्छु, अनि मेरो हुन्छ नि यो पब्लिक हेल्थमा पनि आफूलाई प्रोफेसनल्ली चाहिँ पब्लिक हेल्थमा लगाउँछु भनेर सोचिरहेको छु। अब चाहिँ दुवैलाई प्रोफेसनल्ली लान्छु।
डेली कति किलोमिटर दौडिनुहुन्छ?
दिनको दुईचोटि ट्रेनिङ गरिरहेको छु मैले। दिनमा यति नै भन्ने चाहिँ हुँदैन, तर ट्रेनिङहरू कहिले स्पिड हुन्छ, इन्टरभल हुन्छ, त्यो फरक फरक हुन्छ, कहिले इजी लामो हुन्छ होइन, हरेक दिन फरक हुन्छ। एभरेजमा पर डे 15 किलोमिटर चाहिँ पुग्छ।
स्ट्यामिना कहाँबाट ल्याउनुहुन्छ यति धेरै भन्ने लाग्छ कि मलाई खेलाडीहरूलाई देख्दाखेरि।
त्योभन्दा अब त्यसो होइन, गर्दै जाँदा मेन कुरा भनेको प्र्याक्टिस नै हो क्या। अब सुरुमै जन्मिने बित्तिकै कोही मान्छे पनि केहीमा पनि पोख्त हुँदैन होइन। अब गर्दै गइसकेपछि पढ्ने कुरा पनि त अब नर्सरी अथवा वान क्लासबाट सुरु गर्छ, अनि बिस्तारै कहाँबाट यति जाने भन्दा उसको बेस हुन्छ नि त, त्यो पनि रेगुलर प्र्याक्टिस नै हो नि त।
तपाईँलाई त्यो गोल्ड मेडल टक्क आफ्नो हातमा पर्दा, आफ्नो घाँटीमा पर्दाखेरिको त्यो मेमोरिज हुन्छ नि, त्यो कस्तो थियो?
ओहो, त्यसको लागि त मैले कति भिजुअलाइज गरेको थिएँ होइन, होला त्यो ठाउँमा पुग्ला नपुग्ला थाहा थिएन, तर मलाई पुग्यो हुन्थ्यो भइरहेको थियो त्यो दिन चाहिँ होइन। अब कसैले पनि त्यो बेलामा साउथ एसियन गेममा हाम्रो मेडल ल्याइरहेको थिएन, अनि अब नेसनल एन्थम खालि अरूको मात्र बजिरहेको थियो होइन। मलाई पनि रहर थियो कि म पनि नेसनल अब फर्स्ट हुनेले मात्र नेसनल हुनेको मात्र नेसनल एन्थम बज्छ, अनि त्यो सुन्दै घाँटीमा मेडल त्यो पनि गोल्ड हुँदा त कस्तो हुन्छ नि, रमाइलो लागेको थियो। त्यो रमाइलो सँगसँगै आफूले गरेको मेहनत र आफूलाई हेल्प गर्ने मान्छे न पुरानो कुराहरू सबै याद आउँदो रहेछ।
सब फ्ल्यासब्याक भयो यहाँलाई।
एकदमै त्यो वर्डै छैन क्या कस्तो लाग्यो भनेर डिफाइन गर्नुको लागि।
धेरै धेरै शुभकामना, बधाई फेरि पनि यहाँलाई होइन।
धन्यवाद,
आइदिनु भयो, यो खुसी तपाईँको हामीसँग बाँडिदिनु भयो, हाम्रो television मार्फत सबैलाई यो खुसी सेयर गर्नुभयो।
thank you,
Thank you so much.
thank you तपाईँलाई पनि।
आज हाम्रो गेस्ट एथलेट सन्तोषी श्रेष्ठजीले बनाउनु भएको पाङ्ग्रा फ्राई सँगसँगै हामीले धेरै रमाइलो गफगाफ गऱ्यौँ। उहाँसँगको कुराकानी पनि तपाईँले इन्जोय गर्नु नै भयो होला र फुडको कुरा त छँदै नै छ। अर्को हप्ता हामी अन्य क्षेत्रका सेलिब्रेटी लिएर आउने नै छौँ अनि अर्को फुड आर्ट स्पेसल हुने नै छ। त्यतिन्जेलसम्मको लागि एन्टायर टिमसहित इच्छा बिदा हुन्छु। नमस्ते, तपाईँ जनता टेलिभिजन हेर्दै रहनुहोला।